गौरवशाली परम्परालाई धान्दै मुलुकको प्रतिष्ठामा आँच आउन नदिने दिगो र स्थायी शक्तिको रूपमा चिनिएको नेपाली सेनाले आगामी भदौ 24 गतेदेखि नयाँ महारथी पाउँदैछ। नेपाली सेनाको 45औं प्रधान सेनापतिको रूपमा अब नेपाली सेनाको परम्परा अशोकराज सिग्देलले धान्ने भएका छन्।
14 साउनमा बसेको मन्त्री परिषद बैठकले 24 साउनबाट लागू हुने गरी सिग्देललाई नेपाली सेनाको कायम मुकायम प्रधान सेनापति नियुक्ति गर्ने निर्णय गरेको थियो। वर्तमान प्रधान सेनापति प्रभुराम शर्माको कार्यकाल 24 भदौमा समाप्त हुँदैछ। सेनाको परम्परा अनुसार कार्यकाल समाप्त हुन एक महिना अघिदेखि बिदामा बस्ने चलन रहेकोले शर्मा बिदामा रहेकोले साउन 24 गतेदेखि सिग्देलले कायम मुकायमको जिम्मेवारी सम्हालेका हुन्। मन्त्री परिषदको निर्णय बमोजिम गत 12 भदौमा राष्ट्रपति रामचन्द्र पौडेलले सिग्देललाई नेपाली सेनाको 45औं प्रधान सेनापतिमा नियुक्त गरेका हुन्। 24 भदौदेखि 90,000 बढी सेना रहेको नेपाली सेनाको गौरवशाली परम्परा धान्दै गरेका सिग्देलको काँधमा नेपाली सेनाको छवि जोगाउने मात्र नभएर सेनालाई अझ जनप्रिय बनाउने दायित्व पनि गाँसिएको छ। नेपाली सेनाको 261 वर्ष लामो इतिहासमा यसले शान्ति स्थापनाका लागि अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याएको योगदान आफैमा विशिष्ट छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनका लागि अहिले नेपाली सेना सबैभन्दा बढी सेना उपलब्ध गराउने मुलुकको अग्रसूचीमा छ। रूपन्देहीको भैरवा स्थित सिद्धार्थनगर नगरपालिकामा जन्मिएका प्रधान सेनापति सिग्देल 37 वर्षअघि नेपाली सेनामा प्रवेश गरेका थिए। त्रिभुवन विश्वविद्यालयबाट रणनीतिक अध्ययन पुरा गरेका सिग्देलले चीनको राष्ट्रिय डिफेन्स युनिभर्सिटीबाट स्नातकोत्तर अध्ययन गरेका हुन्। आर्मी कमान्ड एन्ड स्टाफ कलेजका समेत विद्यार्थी उनले जङ्गी अड्डाको युद्धकार्य विभाग र व्यवस्था नीति तथा योजना महानिर्देशनालयको नेतृत्व समेत गरिसकेका छन्। प्रधान सेनापतिको सैनिक सचिव समेत रहिसकेका सिग्देलले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको नेतृत्व तहमा बसेर खेलेको योगदान अविस्मरणीय छ। संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनका क्रममा सिग्देलले युगोस्लाभिया, ताजिकिस्तान र लाइबेरियामा रहेर काम गरेका थिए।